दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मान्यजन र उच्च पदस्थ व्यक्तिबाट समर्थन र सहयोग जुटाउन सकिने दिन रहला। बलियो भाग्यबल रहने दिन रहेको छ। आँटे ताकेका हरेक क्रियाकलापमा सफलता प्राप्ति हुनेछ। साथै लक्ष्यमा पुग्न सकिने नयाँ र सुनौलो दिन रहेको छ। कुनै पनि नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्ने समय रहला। धर्मकर्म वा पर्वका कार्यक्रममा खटिनु पर्नेछ भने समाज र छरछिमेकीका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास्स ठुस्स भने बढ्न सक्छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन वातावरण तपाईँको विपक्षमा भएको दिन भएकाले सचेतता अपनाउनुहोला। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु पर्ने दिन रहेको छ। शरीरमा थकान र उत्साहमा कमी आउने समय रहन सक्छ, तथापि आफूलाई सक्दो प्रसन्न बनाउन उत्तम हुनेछ, किनभने आज आफ्नो लागि मात्र नभई आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक पर्नेछ। यन्त्र वा उपकरणको प्रयोगमा सावधानी अपनाउनुहोला। विवाद वा लफडामा पनि पछि हट्दा राम्रो होला। समस्या परेमा सिनियर कर्मचारीको सहयोग लिनु बेस हुनेछ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मस्ती गर्ने समय रहेको छ। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय व्यतीत गर्न सकिएला। मन फुरुङ्ग हुन सक्ने दिन रहेको छ। गीत सङ्गीत एवं ललित कलाका अन्य विषयहरूमा तथा सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्नेछ। प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत आन्तरिक लाभ हुन सक्ला। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुनेछ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम लक्ष्मी नारायणाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय रहेको छ। अनावश्यक चिन्तामा रुमालिने हुँदा अपेक्षा गरे अनुसार समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। निराशा र कुण्ठा बढ्ने समय रहेको छ। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोर्याएर प्रयत्न गर्नु ठिक होला। नयाँ बाटो पहिलो हुन सकिन्छ। प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफैले कुनै प्राविधिक वा सिपमूलक ज्ञान प्राप्त गरेर लाभान्वित बन्ने समय रहेको छ। उता घरमा सन्ततिको वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्ने दिन रहला। व्यक्तिगत सुख, आनन्द र मौज मस्तीका निमित्त समय निकाल्दा राम्रो होला। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदा राम्रो हुनेछ। आज सफलताको प्रतीक्षा गरिरहेको दिन रहनेछ। त्यसैले सानातिना कुराहरूको व्यवस्था गर्दै ठुला र राम्रा काम बनाउने प्रयत्न गर्नुहोला। आजको लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाडा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लभ पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम हुने दिन रहेको छ भने नसोचेको धन प्राप्त हुने तथा कतैबाट ऋण सापटी रकम उठाउने समय रहेको छ। तर धनको स्थिरता र बचतमा ध्यान दिनु आवश्यक देखिन्छ। अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजन वा भोग विलासिताका सामग्रीहरूबाट फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुनेछ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम चामुण्डकाय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अध्ययनमा रुचि जागृत हुने दिन रहेको छ। मेहनतको राम्रो परिणाम प्राप्ति होला। उपलब्धिमा साथी सङ्गति, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। दाजुभाइ, दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय व्यतीत हुन सक्छ। आज व्यक्तिगत पहिचान वा प्रतिष्ठा एवं व्यावसायिक स्तर उन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्ने दिन रहेको छ। कडा परिश्रमको उत्कृष्ट नतिजा प्राप्ति हुनेछ भने सहकर्मीले तपाईँको क्षमतामाथि विश्वास गर्न थाल्नेछन्। जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझेर कार्य गर्दा उचित होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कामको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति मोह जाग्नेछ। नजानेको कुनै सिपका बारेमा समेत जानकारी बटुल्न सकिने दिन रहेको छ भने प्रयास गरेको काममा सफलता मिल्नेछ। कम्युनिकेसन, विज्ञापन र मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिनुहोला। मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुने र घर परिवारमा प्रभुत्व जमाउन सकिएला। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो महसुस गराउन सक्ने दिन रहला। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन रहेको छ। नयाँ काममा हात हाल्ने र स्थिर काममा थप लगानी गर्ने समय रहला। सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान प्रशस्त हुने भएकाले आजको दिन सम्बन्धलाई राम्रो बनाउन भलाकुसारी र माया दर्शाउने दिन रहेको छ। नयाँ कुरा पढ्ने वा सिक्ने रहर जाग्न सक्छ। नजानेको विषयवस्तुप्रति मन केन्द्रित हुन सकेमा उपलब्धि लिन सकिएला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने देखिन्छ। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नु राम्रो होला। गरेका प्रयास र उद्यममा अलिकति बढी सङ्घर्ष र चुनौती झेल्नु पर्ला। कुनै व्यक्तिगत समस्या आइपर्नाले कार्यक्षेत्रमा खट्ने अनुकूलता मिल्दैन। कामको चाप बढ्नाले सहयोगी कर्मचारी र हाकिम रुष्ट हुन सक्छन्। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्न सक्छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। आजको लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन जुनियर स्टाफ वा साथी सङ्गतिको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर भने मिल्नेछ। उन्नति प्रगतिमा हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम गर्न सकिएला। कुनै पुरानो समस्यामा घोत्लिनु पर्ने वा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तर पनि सहकर्मी र सिनियरको सहयोग पाउने दिन रहेको छ। एकअर्काको भावना बुझेर चल्नु पर्नेछ भने सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहनेछ भने आजको दिन विशेष दिन बन्न सक्छ। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिएला आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन थप मेहनत गर्न हौसला प्राप्त हुने दिन रहेको छ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियरहरूको सहयोग लिएमा सफलता मिल्नेछ। सुख शान्ति र आनन्दकै वातावरण रहनेछ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुहोला, नत्र कता कता मनमुटावको स्थिति सिर्जना हुन सक्छ। क्षमता र सिपको सही मूल्याङ्कन हुने दिन रहेको छ भने पेसा व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।